हजुरको कुनै आत्मबल कमजोर त भएको छैन नि?
छैन।
के छ निर्देशन देशभरिका योद्धा साथीहरूलाई? हामीलाई
होइन, अब एउटा कुरो के छ भने नि, क्लियर कुरा।
स्वरूप त्यो नजरबन्द हो र यिनीहरूलाई हेर्ने गरी कम्पाउन्ड बनाइन्छ र टिकट काटेर ल देशद्रोहीहरू राष्ट्रघातीहरू कसरी खाना पकाएर खान्छन्, देश विरुद्ध जनता विरुद्ध लाग्नेहरूलाई के सजाय दिनुपर्ने हो त्यो तपाईँहरू हेर्नुहोस् भनेर देखाइन्छ। राजालाई नै लिएर आएर पानसमा बत्ती बालेर एकातिर दुर्गा प्रसाई अर्कोतिर राजेन्द्र लिङ्गदेन उभाउने अभियान छ मेरो।
राष्ट्रवादी युवा नेता मनोज सापकोटाजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु, उत्साहित छु।
आन्दोलन तुइसकेपछि सकिसकेपछि चाहिँ जिम्मेवारी पाउनुभयो होइन? अब राष्ट्र राष्ट्रियता धर्म बचाउ अभियानबाट
के आधारमा आन्दोलन तुइयो भन्नुभयो यहाँले?
सकिएन भने 7 गतेको तपाईँहरूको कार्यक्रम 8, 9, 10 गते पुगिरहँदाखेरि
7 गतेबाट 8 आयो, 8बाट 9 आउँछ, 9बाट 10 आयो, त्यसपछि फागुन 1 आउँछ। त्यतिखेर त फिल्म हिट दिएको थियौँ, ब्लकबस्टर त फागुन 1 गते देख्नुहुन्छ नि। फतेह गर्ने आन्दोलन हुँदैछ नि त फागुन 1 गते।
7 गते टेलर मात्रै हो तपाईँहरूको।
अर्को कुरो टेलर पनि होइन, 7 गते त जनमत सङ्ग्रह थियो नि, जनताले गरेको जनमत सङ्ग्रह थियो नि। 7 गते जनताले जनमत सङ्ग्रहमा के देखायो थाहा छ तपाईँहरूको? यो मिडियाको आँखाबाट देख्दैन त्यो कुरा। दुईटा आन्दोलन थियो त्यो दिन, एउटा गणतन्त्र फाल्ने आन्दोलन, अर्को गणतन्त्र बचाउने आन्दोलन, जसको नेतृत्व गणतन्त्रका किताबबाट एमाले गरेको थियो, जुन सङ्गठन नेपालको साङ्गठनिक रूपले सबैभन्दा बलियो राजनीतिक संस्था थियो, जसले व्हिप जारी गरेको थियो आफ्ना सम्पूर्ण भातृ सङ्गठनहरूलाई, जसले हाम्रै किताबमा आएका प्रकाश भुजेल गुरुहरूलाई पनि ठुलो प्रलोभन देखाएर केही ठुलो आस्था पक्कै हो नि। एक दिन अगाडिसम्म ती गुरु हाम्रो अभियानमा थिए, उनलाई कति ठुलो प्रलोभन वा के दियो होला एउटा कुरो नि, उनलाईसम्म समर्थन लियो। काङ्ग्रेस माओवादीको त कुरै छोडिदियो, उनीहरूले त गणतन्त्रमै बसेर सरकार चलाइरहेछन्। एकातिर गणतन्त्र बचाउने आन्दोलन थियो तिनकुनेमा, अर्को गणतन्त्र फाल्ने आन्दोलन थियो बल्खुमा। सहरी दृष्टिकोणले पनि हेर्नुहोस् है, एउटा ब्याक साइड रिङ रोडको एउटा चेपुवामा कहीँ कतै सेन्टर नपर्ने त्यो राजावादी यो मुभमेन्ट, यो गणतन्त्र फाल्ने मुभमेन्ट सब असफल होस् भनेर हामीलाई त्यहाँ दिएको थियो नि त। हामीलाई तिनकुने दिन सक्थ्यो नि सरकारले। हेर्नुहोस् है, त्यो दिनको आन्दोलनमा यहाँ 1000 थियो भने हाम्रो त्यहाँ 1 लाख थियो, यहाँ 5000 थियो भने हाम्रो त्यहाँ 5 लाख थियो।
ठिक छ, यो कुरा तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभयो मनोजजी।
सुन्नुहोस् न, होइन छैन, म बोलौँ त्यतिखेर भन्दा म पस्टाइदिन्छु। जनमत सङ्ग्रहले त त्यही दिन गणतन्त्र फाल्यो त, आन्दोलन तुयो कसरी भन्नुभयो तपाईँले? के गर्ने भेटेकै दिन हामीले अब हतियार बोकेर ड्याङ्की ड्याङ प्रहरीलाई गोली हानेर मार्ने भिड्ने कोसिस गऱ्यौँ। उनीहरूले त्यसपछि हामीलाई उनीहरूले गरेको ज्यादती हेर्नुहुन्छ, घर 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 हाम्रा अभियन्ताहरू समातेका छन्, यातना दिएको छ। त्यो दुर्गाजीको स्वकीय सचिवलाई त तपाईँको ढाड भाँच्ने गरी टाउको निधार कहीँ बाँकी रहेको छैन, निल्दाम हुने गरी पिटेको छ। यस्तो आतङ्कित गरेको थियो नि, त्यो कुरै छोडिदिउँ। मेन्टली टर्चर हामीलाई कति गर्न खोज्यो होला, तर हामी राष्ट्र र जनताको लागि यसरी हिँडेका छौँ नि, यिनीहरूका यी सानातिना हुर्मतले त हामीलाई इन्ची फरक पर्दैन।
4-5 जना त
योभन्दा धेरै ठुलो शक्तिशाली आँधीबेरी हामी ल्याउँदैछौँ, त्यो फागुन 1 गते देख्नुहुन्छ।
तपाईँहरूले त मिति तोकिरहनुहुन्छ, ठिकै छ, कहिले मङ्सिर 7 भन्नुहुन्छ, कहिले फागुन 1 भन्नुहुन्छ,
हामीले जनमत सङ्ग्रह गऱ्यौँ, नेपाली जनताले मङ्सिर 7 गते गणतन्त्र फाले सर, कागजी रूपमा फाल्नलाई अब फागुन 1 गते तोकेछौँ। राजनीति गरेको र अभियान चालेको 1 वर्ष भएको छैन,
कसरी गर्नुहुन्छ मनोजजी? 4-5 जना अहिले प्रहरी हिरासतमा छन्।
अभियान सुरु गरेको 1 वर्ष भएको छैन।
दुर्गा प्रसाईलाई पक्राउ गरेको छैन प्रहरीले। दुर्गा प्रसाई पछि हटे भन्छन् क्या, घाँटीको अपरेसन गर्ने नाममा चाहिँ दुर्गा प्रसाई पछि हटेर तपाईँहरूलाई जिम्मा लगाइदिए भन्छन् यतिखेर आन्दोलन।
अनि हामी सशक्त रूपले अघि बढेको छौँ नि, उहाँले हामीलाई ठुलो विश्वास गरेर जिम्मेवारी दिनुभएको छ नि त। र यो विश्वास दुर्गा प्रसाईले 3 करोड नेपाली जनतालाई ह्यान्डल गर्न सक्छ भनेर दिएको विश्वास हो नि त, बुझ्नुभयो नि। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न छोडेर तपाईँहरू तुयो तुयो भनेर जनताको मनोबल गिराउने खालको यो खालको प्रश्नहरू गर्नुहोस्। प्रश्न मलाई फरक पर्दैन, म यस्तै प्रश्नको इन्तजार गर्छु, तपाईँलाई म गाली गर्दिनँ, यसको लागि धन्यवाद दिन्छु। तपाईँको यो प्रश्नले मलाई अझ उत्साहित बनाउँछ र जनताको माझमा काम गर्नलाई एउटा प्रेरित गर्छ।
घाँटीको अपरेसनलाई देखाएर दुर्गा प्रसाई पछि हटेका होइन नि त,
दुर्गा प्रसाई पछि हट्छ? ऊ जिउँदो मदन भण्डारी हो, ऊ जिउँदो बीपी कोइराला हो, जसले हिजो राजा विरुद्ध आन्दोलन गरेर आज राजा चाहियो भनेको छ।
ब्याक भएका होइन।
सुन्नुहोस्, मदन भण्डारीले पनि त्यही गरेका थिए, बीपी कोइरालाले पनि त्यही गरेका थिए। उनीहरू स्वर्गवास भइसके, मरेर गइसके। एउटा कुरो, यी जिउँदो छन्, यिनले गरेर देखाउँछन्। यिनी जङ्गबहादुर पनि यिनी हुन्, मदन भण्डारी पनि यिनी नै हुन्, बीपी कोइराला पनि यिनी नै हुन्।
अनि उनले त आफैले भन्छ नि, म डनको पनि डन, माफियाको पनि माफिया, गुन्डाको पनि गुन्डा भन्छन् नि।
जस्तालाई त्यस्तै टिट फर ट्याट भन्छ होइन, त्यो त्यस्तै व्यवहार गर्न जानेको मान्छे हुन्। र उनीसँग तपाईँहरू फेरि सोध्नु होला 8 क्लास पढेको, कति कुराहरू राजनीतिमा कार्ल मार्क्स पनि पढेका थिएन नि।
के छ त?
तपाईँलाई म भन्दैछु, त्यो पढेर अनुभवले उनी अब दार्शनिकतिर जाँदैछन् के। उनका आवाजहरू हेर्नुहोस्, उनका भनाइहरू हेर्नुहोस्, देश र जनताप्रतिको उनको त्यो चिन्तनहरू हेर्नुहोस् र उनका आवाजहरू हेर्नुहोस्, उनका सङ्घर्षहरू हेर्नुहोस्।
के छ त?
म जे गर्छु मेरै देशमा गर्छु। ठ्याक्कै श्रीपाँचबाट महाराज पृथ्वीनारायण शाह, राजा महेन्द्र, बीपी कोइराला, मदन भण्डारी, दुर्गा प्रसाई सम्झना आउँदैन? हेर्नुहोस् त एकचोटि।
तपाईँहरूले जिम्मेवारी पाउनु भएको छ, फागुन 1 गते फागुन 1 गते भनिरहनु भएको छ, मिति नै तोक्नु भएको छ, के छ तपाईँहरूको तयारी ठ्याक्कै बताइदिनुहोस् त।
हामी यसपालिको आन्दोलनमा यो मेरो भर्सन है, अभियानको वा दुर्गा प्रसाईजीको भर्सन होइन यो।
अब जिम्मा त तपाईँहरूले पाउनु भएको छ नि, तपाईँलाई जिम्मा लगाइदिएर गइसक्नु भयो दुर्गा प्रसाईजी।
सुन्नुहोस् न, मेरो भर्सन चाहिँ म अभियानकर्मी साथीहरूलाई आग्रह के गर्छु भने देशैभरिबाट अग्रज प्रमुख अभियन्ताहरू एक एकजना चाहिँ जिल्लामै छोडेर आफ्नो यथास्थानमै छोडेर काठमाडौँ आउँछन्। त्यो चाहिँ दसौँ हजार बिसौँ हजारको सङ्ख्यामा हुन सक्लान्। फुल टार्गेट भनेको काठमाडौँ, भक्तपुर, ललितपुर नै हो। यहाँका जनता कम्तीमा पनि 50% जनता सडकमा उतार्ने हाम्रो योजना छ। त्यसै अनुरूप हामी अगाडि बढेको छौँ। त्यो त तपाईँलाई ललितपुरको कार्यक्रमले देखाइदिइसकेको छ। अनि एउटा ललितपुरको एउटा लगनखेलमा गरेको कार्यक्रममा तपाईँको दसौँ हजार नेवार समुदायले आएर जुन किसिमको एउटा समर्थन गरे, तपाईँले तुयो भनेको आन्दोलन त लगनखेलले देखाइदियो त, तुयो कि अझ उभार आयो भनेर। अब भक्तपुर र काठमाडौँ अझ लगनखेल, अझ गाउँ गाउँ तपाईँको ठेचो भयो होइन, खोकना भयो, यता साखु भयो, जोरपाटी भयो, जहाँ जहाँ तपाईँको बाक्लो नेवार बस्तीहरू छन्, तपाईँको डाँची भयो, अनि अब काठमाडौँका सबै र डाँडा डाँडाका तपाईँको तमाङ बस्तीहरू, जनजाति बस्तीहरू लगायतका तपाईँको पछि आएका नयाँ बस्तीहरू पनि घर घर गएर जनतालाई आउनुहोस् है, नेपाल र नेपालीबाट अब सिर्जित यो अब तेस्रो जनआन्दोलन जुन सिजन अनुरूप सुरु हुँदैछ नि फागुनबाट, त्यसमा साथ दिनुहोस् भनेर अगाडि बढिन्छ। हाम्रै नेतृत्वमा अगाडि बढ्छ। हामीले जिम्मेवारी पाएको छ। यसको लागि दुर्गा दाईलाई हामी धन्यवाद दिन चाहन्छौँ र उनका विश्वास हामी टुट्न दिँदैनौँ।
तपाईँहरूले वडादेखि केन्द्रसम्म कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, विभिन्न युवा सहभागिताको लागि, भूपू सङ्घ संस्था जोडिनको लागि, कानुनी सल्लाह सहयोगको लागि, धार्मिक सङ्घ संस्था, ऋणी एसोसिएसन भनेर छुट्टा छुट्टै यो गठन गर्नु, यो के हो?
हजुर,
यो
अनि अर्गनाइजेसन सबैले आफ्नो गरेका छन्। ठुला पार्टीहरूले किसान सङ्गठन, युवक सङ्गठन भनेका छन्। हामी हाम्रै किसिमले एउटा जनवर्गीय सङ्गठनहरू बनाएका छौँ, त्यसै अनुरूप अगाडि बढाएका हौँ।
फागुन 1 गते ठ्याक्कै के हुन्छ भन्नुहोस्?
फागुन 1 गते तपाईँले मङ्सिर 7 गते जे देख्नुभयो
होइन, दुर्गा प्रसाईले घोषणा गर्नुभयो नि, राजालाई ल्याएर म बसन्तपुरमा राजाको हातबाट दियो बालेर चाहिँ हिन्दू राष्ट्र घोषणा गर्छु भनिदिनु भयो।
त्योभन्दा दसौँ गुणा ठुलो बोल्दैछु त। फागुन 1 गते दुर्गा प्रसाईले गरेको मङ्सिर 7 गतेको आन्दोलनमा 1 लाख थिए भने 10 लाख जनता हुन्छन् फागुन 1 गते। त्यहाँ 10 लाख थिए भने अब 50 लाख जनता हुन्छन् फागुन 1 गते। किनकि हामीसँग इनफ तयारी गर्ने समय छ र हाम्रो हिम्मत कम भएको छैन, अझ बाहुबलीको रूपमा हामी अगाडि बढ्छौँ है।
तर मङ्सिरमै अन्तिम साता भनेर,
अब सुन्नुहोस् न, मलाई बोल्न दिनु, तपाईँले प्रश्न सोधेको प्रश्न टुङ्गेको छैन कि।
हजुर हजुर,
त्यसपछि बसन्तपुरमा पानसमा बत्ती बालेर जुन एनिभर्सरी मनाउने कुरा छ नि, वार्षिक उत्सव, त्यो उत्सवमा चाहिँ राजालाई नै लिएर आएर पानसमा बत्ती बालेर एकातिर दुर्गा प्रसाई, अर्कोतिर राजेन्द्र लिङ्गदेन उभाउने अभियान छ मेरो।
एकातिर दुर्गा प्रसाई, अर्कोतर्फ राजेन्द्र लिङ्गदेन।
अर्कोतिर राजेन्द्र लिङ्गदेन अनि बिचमा महाराज धीराज श्रीपाद ज्ञानेन्द्र विक्रम शाहदेव सरकार, जुन मुद्दा बोकेको संसदीय दलको पार्टीमा राप्रपा सबभन्दा अगाडि छ, सडकमा सबभन्दा अगाडि दुर्गा प्रसाई छन्। बाँकी तपाईँका सङ्घ सङ्गठनकाहरू पनि ती हुन्छन्, तर दायाँ बायाँ यो दुईवटा शक्तिलाई ल्याउने अभियानमा छु। त्यो अभियानलाई म तदारुकताका साथ अगाडि बढाउने उसमा छु र पहल सुरु भइसकेको छ, सकारात्मक सन्देशहरू आइसकेका छन्। यो दुईटा शक्ति, एउटा संसदीय शक्ति र एउटा सडकको शक्तिलाई दुईतिर राखेर राजा बिचमा बसेर पानसमा बत्ती बाल्यो भने अन्यथा नलिनु र यो सुखको दिन फागुन 1 गते नेपाली जनताले देख्नेछन्।
आज राप्रपाको बैठक बस्दैछ, पुस 1, 2, 3 गते हुने बैठकलाई लक्षित गरेर एक ठाउँमा आउँछन् अब यी शक्तिहरू।
हजुर, आउनुपर्छ, नआयो भने सकिन्छन्। काङ्ग्रेस एमाले माओवादी सके, गणतन्त्र सक्यो, अब राप्रपाले पनि न्यु खोजेर मै हुँ ठुलो पार्टी भन्यो भने राप्रपा पनि सकिन्छ। आउनुपर्छ, सडकबाटै व्यवस्था फाल्नुपर्छ। र यसमा
कमल थापा पनि मङ्सिरको अन्तिम साताबाट चाहिँ
अधिकांश राप्रपाका नेताहरू सहमत छन्।
इभन राजेन्द्र लिङ्गदेनको पनि पछिल्लो अभिव्यक्तिहरू हेर्नुहोस्, जुन अभियन्ता साथीहरूमाथि दुर्गा प्रसाईका योद्धाहरूमाथि गरेको ज्यादतीको उनले खुलेर विरोध गरेका छन् र अभियानलाई सडकबाटै व्यवस्था फाल्छु, अब पनि यो व्यवस्था टिकिरह्यो भने अबको एक वर्षमा 28 खरब ऋण नाङ्ने सम्भावना प्रबल छ भनेर आजै मैले राजेन्द्र लिङ्गदेनको स्ट्याटस देखेको थिएँ। यसको मतलब स्वयं नेतृत्व पार्टी अध्यक्ष सडक सङ्घर्षको लागि तयार भएका छन् भनेपछि हामी त सफलता निकट छौँ। अब जनताले जुन जनसङ्ग्रह गरेर एउटा प्रमाणित गरेछ नि, अब हामी कागजी रूपमै यो देशमा राज संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपाल स्थापना गर्छौँ, गणतन्त्र उखेलेर फाल्छौँ।
कमल थापाले पनि मङ्सिर अन्तिम साता आन्दोलन गर्ने घोषणा गरे नि।
होइन, उहाँले आन्दोलन गर्नुहुन्छ, हाम्रो आन्दोलनमा समाहित हुनुहुन्छ।
कमल थापाहरू, केशरबहादुर विष्टहरू पनि छुट्टै अभियान सञ्चालन गरिरहेका छन्।
त्यो के हो भने त्यो नभई उपाय छैन। ठिक छ, छुट्टै अभियान चालेका छन्, उहाँहरूलाई शुभकामना छ, तर जनताले विश्वास गरेन नि यिनीहरूलाई। यिनीहरू आउनै पर्छ, समाहित हुनुपर्छ। मैले देखाएको थिएँ तपाईँको जनकपुरतिर कता 20-30 जना मान्छेहरू बल्ल बल्ल जम्मा भएका थिए।
अब दुर्गा प्रसाईको अपरेसनको कुरा तपाईँले गर्नुभयो, स्वास्थ्यको दृष्टिकोणले पनि नेतृत्व गर्न त सम्भव छैन होला अभियानको।
कोसिस त
कसले गर्छ त यो अभियानको नेतृत्व?
उहाँ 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 निरीह अस्वस्थ हुनुहुन्न, उहाँ शक्तिशाली रूपले अस्वस्थ हुनुहुन्छ।
अब छन् अरू पात्र कोही छन्?
भनेको अर्थ मानसिक रूपले यति तगडा हुनुहुन्छ नि, तपाईँको कुरै छोडिदिउँ, अहिले पनि फोन गरेर मलाई निर्देशन दिइराख्नुहुन्छ। म कोसिस गरौँ दुर्गा प्रसाईसँग कुरा गर्न।
गरौँ एकपटक कृपया।
ल, त्यो भएर बिरामी पनि तपाईँको एउटा कस्तो हुन्छ भने मानसिक रूपले कमजोर बिरामी हुन्छन्, अर्को शक्तिशाली मानसिकता भएको बिरामी हुन्छन्। त दुर्गा प्रसाई शक्तिशाली मानसिकता भएको।
भाइ
दाई नमस्कार दाई,
नमस्ते भन।
कहिले आज हो कि हजुरको के भयो अपरेसन?
होइन, भोलिलाई सर।
भोलिलाई सर्यो? ए, अनि कस्तो छ स्वास्थ्य दाई हजुरको?
अहिले ठिक छ, अहिले ठिक छ।
त्यही त बिरामी हुनुभयो, मिडियाकर्मी साथीहरू के भन्छन् भने अब थन्किनुभयो, ऊ हुनुभयो भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ के भने भने बिरामी भएर पनि एउटा शक्तिशाली रूपले हामीलाई प्रेरणाको स्रोत बनिराख्नु भएको छ भन्ने कुरा गरेको थिएँ। के छ त हजुरको कुनै आत्मबल कमजोर त भएको छैन नि?
छैन छैन
के छ निर्देशन देशभरिका योद्धा साथीहरूलाई हामीलाई?
होइन। अब एउटा कुरो के छ भने नि, क्लियर कुरा, म यहाँ खाना खाँदैछु, खाना खाइसकेपछि कुरा गरौँला।
हजुर, खाना खाइसकेपछि
अँ ल।
हुन्छ दाइ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विडम्बना, खाना खाँदै हुनुहुँदो रहेछ, देखिहाल्नु होला। त्यस कारणले मृत्युसँग नडराएर देश बचाउँछु बनाउँछु भनेर निक्लेको योद्धालाई हतोत्साहित हुने गरी हामीले गतिविधि नगरौँ।
तर फागुन 1 गते भनेर जुन डेट तोकियो, जुन डेटबाट चाहिँ अभियान सुरु भयो र अहिले फेरि पनि फागुन 1 गते वार्षिकोत्सव भनेर तपाईँले जुन किसिमको योजना बनाइरहनु भएको छ अथवा चाहिँ भनिरहनु भएको छ नि, तर फागुन 1 गते जनयुद्ध दिवस, त्यसैले प्रचण्ड
हो, त्यसैले त जनयुद्ध दिवस नेपाली जनताले सदाको लागि बिर्सिउन् भनेर हामीले त्यो सुरु गरे हो।
अहिलेको प्रधानमन्त्री प्रचण्ड र दुर्गा प्रसाई बिचको कनेक्सनका कुराहरू आउँछन् नि यहाँ यतिखेर चर्चामा छन्, त्यो पनि आरोपहरू छन् नि तपाईँहरूमाथि।
होइन, यस्तो छ कनेक्सन। हिजो दुवैजना माओवादी र दुर्गा प्रसाईको सर्वोच्च कमान्डर, त्यसकारणले तपाईँले शङ्का गर्नु स्वाभाविक हुनसक्छ। मैले उहाँलाई स्पष्टसँग मिडियामै यसै गरी हाकाहाकी सोधेको छु, उहाँले पुरै इन्कार गर्नुभएको छ र मेरो प्रश्नलाई मलाई नै प्रति प्रश्न गरेर तिमी बिग्यौ क्या हो भन्ने खालको कुरा गर्नुभएको छ। मर्छु तर म पछि हट्दिनँ। यो ब्याक गियर नभएको सबैभन्दा फास्ट ट्र्याकमा चल्ने ट्रेन हो, यो ट्रेनमा ब्याक गियर छैन भन्नुभएको छ। यसको मतलब फागुन 1 गतेपछि त गणतन्त्र फाल्ने हो फाल्ने हो, त्यो अभियानमा छन्। यो कनेक्सनले हामी माफी दिन जानेका नेपालीहरू हौँ, हामी यिनीहरूलाई फाँसीमा झुन्डाउँदैनौँ। देश जसले बेचे, भ्रष्टाचार गरे, लुटे र आज यो तपाईँको जर्जर अवस्थामा पुऱ्याए, उनीहरूलाई हामी त्यहाँसम्म लाने अवस्थामा छैनौँ। तर उनीहरूले नै लुटेको स्रोत साधन प्रयोग गरेर यो देश बनाउँछौँ, यो चाहिँ फेरि ढुक्क हुनु होला। किनकि हामी आइसकेपछि तिमीहरू पनि यही लग्जरियस लाइफ जिउँछौ भन्ने नसोचे हुन्छ। सरकारले भवन बनाइदिन्छ, एउटा एउटा कोठा दिन्छ, त्यहाँ आफै पकाउने खाने, एक किसिमले सजाय स्वरूप त्यो नजरबन्द हो र यिनीहरूलाई हेर्ने गरी कम्पाउन्ड बनाइन्छ र टिकट काटेर ल देशद्रोहीहरू राष्ट्रघातीहरू कसरी खाना पकाएर खान्छन्, देश विरुद्ध जनता विरुद्ध लाग्नेहरूलाई के सजाय दिनुपर्ने हो त्यो तपाईँहरू हेर्नुहोस् भनेर देखाइन्छ। आफै पकाउँछन्, आफै खान्छन्, कसैलाई असिस्टेन्ट पनि दिइँदैन।
कति कति खान्छन्, के के खान्छन्, खानेकुरा छुट्याइदिन्छन् र त्यो टाइपको एउटा विश्वमै नौलो म्युजियम बनाइन्छ। यो चाहिँ मैले अहिले मेरो धारणा हो, यो मैले सोचेको कुराहरू र हामी सफल भयो भने हामीले यो पुरा गरेर देखाउँछौँ।
कसरी सफल हुनुहुन्छ तपाईँहरू? सफल हुने आधार भन्नुहोस् त। 1 2 3। मङ्सिर 7 गते जस्तै हालत हुँदैन भने तपाईँहरूको?
मङ्सिर 7 गतेको जस्तै हालत भयो भने त 100% सफल भयो नि। तपाईँ हामी सफल भइसकेको भन्ने कुरा त यिनीहरूले 8 गते हामीलाई 3 कुनामा प्रतिबन्ध लगाएपछि हामी सफल भएको ज्वलन्त उदाहरण होइन, उनीहरूले छुट्याइदिएको होइन। अनि जब नेकपा एमाले वा गणतन्त्र बचाउने शक्ति पछि हटेपछि 3 कुने हामी जान्छु भन्दाखेरि त्यहाँ प्रतिबन्ध लगाएको होइन, हामीलाई निषेधाज्ञा जारी गरे होइन। को डराएको? सरकार डरायो नि, हामी थोरै डरायौँ, हामी त गयौँ नि भिड्नलाई। 300 जनाभन्दा बढीले त 3 कुनेबाट पक्राउ दिएका छन्। त्यसको भोलिपल्ट तपाईँको गौशालाबाट त्यतिकै मान्छे पक्राउ गरेका छन्। त्यसपछि घर घरमा गएर हाम्रा साथीहरू खोजेर हिँडेका छन्। हामीले मान्छे मारेका थियौँ, हामीले बम बोकेका थियौँ, हामीले लुटतन्त्र मचाएका थियौँ, हामीले अङ्गभङ्ग हुने गरी कसैलाई मारेका थियौँ। किन हामीमाथि त्यत्रो ज्यादती गर्यो भन्दाखेरि हामीबाट उनीहरूलाई अब डर भयो, किनकि जनता यिनीहरूको किताबमा आयो भन्ने थाहा पायो।
तपाईँहरूको आन्दोलनको मोडालिटी फरक हुन्छ अब 7 गते भन्दा? के छ तपाईँहरूको तयारी?
होइन, आन्दोलन त डेफिनेटली मोडालिटी फरक हुन्छ र 7 गतेभन्दा सयौँ गुणा व्यवस्थित हुन्छ। र म प्रत्यक्ष मैले त्यो आन्दोलनमा तपाईँको त्यति धेरै व्यवस्थापनमा दखल दिन पाएको थिइनँ। अब 7 गते, अब 1 गते हुने, फागुन 1 गते हुने आन्दोलन त प्रत्यक्ष दखलसहित धेरै ठुलो टिमहरू बनाएर तपाईँको लेयर वाइज टिमहरू हुन्छन्। अब बुझ्नुभयो नि, 200-300 मात्रै गरेर तपाईँको लड्ने भिड्ने भन्ने कुरा हुँदैनन्। त्यहाँ बीसौँ लाख जनता आउँदैछन्। मैले भने नि तपाईँलाई,
लड्ने भिड्ने कुरा नगर्नुहोस् न फेरि।